मिहिनेत गर्ने थुप्रै व्यक्तित्वहरूमध्येमा हाम्रो हेम दिलुङछाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सकभर हेम दिलुङछाज्यूको लागि चाहिँ जोरदार ताली लगाइदिन हुन म यहाँहरूलाई अनुरोध पनि गर्दछु। उहाँको जोडबलले दोस्रो चोटि प्रदर्शन हुँदैछ। पहिला हामीले यामाताई कम्युनिटी हलमा देखाइसकेको छौँ। र अब विलम्ब नगरिकन बाबा किशोर भन्छु म चाहिँ, उहाँ र मेरो सहकार्य भएको 17 वर्ष भयो, हामी सँगसँगै चलचित्रमा काम गरेको र उहाँसँग थुप्रै सिनेमाहरू पनि गरेको छौँ। लिम्बू भाषाको म्युजिक भिडियोमा पहिलोपल्ट नायक पनि हुनुभएको छ उहाँ लिम्बू भाषाको। त्यस्तै थुप्रै छ, त्यो कथाहरू आफ्नो ठाउँमा छ। आज हामी पार्सल हेर्छौँ, त्योभन्दा पहिला चाहिँ म किशोर सम्बाम्फेज्यूलाई दुई शब्दमा आफ्नो मन्तव्य राखिदिन हुन यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद हाम्रो मौसम इम्बुङ सापाङज्यू। म नेपाली चलचित्रमा काम गरिरहेको थिएँ नेगेटिभ रोलमा। उहाँले नै पहिलोचोटि मलाई होइन हौ दाइ तपाईँ यस्तो ह्यान्डसम त हिरोमा खेल्नुपर्छ भन्नुभयो। मैले पहिलोचोटि बसन्त ऋतु भन्ने सिक्किमको फिल्म मैले गरेको थिएँ पोजिटिभ रोल होइन। मलाई धेरै अड पनि भएको थियो। अब नेगेटिभ अलिकति चाहिँ कराइराखेको मान्छे एकैचोटि लभ सिक्वेन्स गर्दाखेरि मेरा यस्तो चाहिँ अब बक्सिङ खेलाडी भए पनि धेरै जिउहरू हात र खुट्टाहरू कामेको थियो होइन। र बिस्तारै मेरो बानी हुँदै गएको छ भन्छु म अब प्रयासमा छु। र एउटा मलाई यो ट्र्याकमा एउटा चाहिँ नि टर्निङ पोइन्ट, एउटा पोजिटिभ रोल होइन, नायक पोजिटिभ रोल उहाँकै then भन्छ र उहाँलाई thanks दिन चाहन्छु। र यस हाम्रो सम्बाम्फे उत्थान सङ्घले जुन एउटा मेरो लागि अथवा हाम्रो यो चलचित्र पार्सको लागि आयोजना गरिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र मलाई यहाँ ल्याउनको लागि हाम्रा एभरेस्ट मिडियाका हाम्रो किसन दाई होइन, मेरो अब साइनोले ज्वाइँ होइन, यो फिल्मको नायक पनि हुनुहुन्छ हेम दिलुङछा राईज्यू, उहाँले पहिलोचोटि पनि मलाई अब यो पार्सललाई देखाउनु भयो दोस्रोचोटि, र यहाँहरूले दोस्रोचोटिको लागि पनि हामीलाई स्वीकार दिनुभयो होइन। यसमा म रोशन चलचित्र प्रोडक्सनको एउटा एक्जिक्युटिभ प्रोड्युसर डाइरेक्टरको हैसियतले म यहाँ धन्यवाद दिन चाहन्छु। र अस्ति नै हामीलाई चाहिँ नि सम्बाम्फे उत्थान सङ्घ विभिन्न संस्थाहरू, हङकङ मञ्च होइन, धरान हङकङ मञ्च लगायतका संस्थाहरू होइन, अब त्यो थुप्रैले सम्मान दिनुभयो, मलाई धेरै खुसी लाग्यो होइन। यहाँको मायाले गर्दाखेरि म फेरि पनि अरू अरू काम गर्ने मलाई हौसला मिल्नेछ भन्ने मैले लिएको छु। यहाँको सानसानो हौसला हाम्रो लागि चाहिँ अब ठुलो चाहिँ नि अब यो चाहिँ नि इनर्जी बन्दछ होइन। र मैले अहिले जति पनि काम गरिरहेको छु यहाँहरूकै एउटा चाहिँ नि किशोर लिम्बू सम्बाम्फे हुनुको लागि मैले हर प्रयास छु। यहाँ हाम्रो पूर्व धरान हङकङ मञ्चका महासङ्घका हाम्रो प्रदीप दाईहरू, हाम्रो सिनियर दाईहरू हुनुहुन्थ्यो होइन, र उहाँहरू गए पनि म निरन्तर लागिरहेको छु। अहिले नेपाल सरकारको 13 वर्षदेखि मैले थाई रूपमा कोचको रूपमा काम गरिरहेको छु। अब यो फेरि पनि मैले अब आफ्नो भाग्यले मेरो चाहिँ नि अब प्यासन भयो भने म अझ पनि राम्रो एउटा चाहिँ नि एउटा माथिल्लो दर्जामा पुग्ने गरी म प्रयास गरिरहेको छु म बक्सिङको क्षेत्रमा पनि। र अब सिनेमाको लाइनमा चाहिँ म यति मात्रै के भन्न चाहन्छु भने योभन्दा अगाडि मैले अरूसँग मिलेर मैले फिल्म बनाएँ होइन। अब चेसुङ यो मौसम भाइहरूसँग पछिल्लो उमा चाहिँ हामीले चेसुङ भन्ने फिल्म बनायौँ र भाइकै नेतृत्व एउटा चाहिँ नि अब डाइरेक्टर भनेको चाहिँ टिम क्याप्टेन हुन्छ, उहाँकै नेतृत्वमा हामी एउटा प्रोड्युसरको रूपमा म कलाकार हुँदा म खेल्छु भन्ने मलाई मनसाय हुँदा हुँदै पनि अब हाम्रो यो मङ्गेना चेलीहरू हुनुहुन्थ्यो होइन, यो पालि चाहिँ हामीले पालो हुनुहुन्छ मामा तपाईँ धेरै फिल्म खेल्नुभयो भनेर उहाँले खेल्नुभयो। म चाहिँ साइडमा बाहिर चाहिँ प्रोड्युसरको रूपमा मात्रै म आएँ। र त्यहाँदेखि पछाडिको चाहिँ नि उमा चाहिँ मैले भन्ने मात्रै म चाहन्छु होइन। त्यो अब यो धार त्यो धार भन्नु म चाहन्न होइन। अब अघि यहाँ हाम्रो दाईहरूले अघिल्लो वक्ताले पनि भन्नुभयो, हिजो त्यो भुवन केसी राजकुमार थियो, आजको त्यो दयाङ राईहरू अब हुँदै हुँदै अब चाहिँ नि अब हामीहरू खयाङ लिम्बूहरू पनि हामी आउँला होइन। र तर हामी जे गर्छौँ केही न केही अब यो फिल्ममा मैले यत्रो ठुलो बजेट लगाएर पनि चाहिँ नि हामीले अलिकति हाम्रै टिपिकल कथा हाल्नु प्रयास गरेको छौँ होइन। यो प्रयास हो हाम्रो। र यहाँहरूले त्यो जुन रूपले हामीलाई अब यो माया गरिदिनु भएको छ यसले फेरि पनि प्रयास राम्रो हुनेछ होइन। र अन्त्यमा धेरै नबोलिकन अब यो चाहिँ नि अब यो किराँत चुलुङका हाम्रो अध्यक्ष हाम्रो त्रिभुवन भगाज्यू होइन, अब चाहिँ नि पूर्व महासङ्घको अध्यक्ष हाम्रो प्रदीप दाई, हाम्रो अब यहाँ भगत दाई आउनु भएको छ होइन, हाम्रो यहाँ मेरो अब एनके सरहरू पनि आइपुग्नु भयो होला होइन। हाम्रो मेरो सम्मानके दाईहरू, सम्मानके दाईहरूलाई भयो, अरू सङ्घ संस्थाहरू भयो, मेरो शुभचिन्तक साथीहरू जति पनि हङकङ नेपाली साथीहरू हुनुहुन्छ उहाँले जुन माया गर्नुभएको छ होइन, यहाँहरूलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। र मैले भन्नै पर्ने कुरा चाहिँ के भन्दाखेरि हामी जे गर्नु खोजिरहेको छौँ होइन, अब जस्तो मैले पहिलोचोटि म आउनु खोजेको थिएँ, मलाई एउटा रसिया मैले टिम लगेर जाने मेरो टिम पनि क्यान्सल गरेर यहाँ आउनु खोजेको थिएँ। त्यतिखेर अलिकति नेपालीहरूलाई एकदम टाइट गरेको थियो होइन, आउनु पाइनँ। र यो दोस्रोचोटि पनि यहाँहरूले मलाई एक खालको मौका दिनुभएको छ होइन, हाम्रो चाहिँ फिल्मलाई फेरि पनि यहाँहरूको साथ दिनुभएको छ। र मेरो शुभचिन्तक साथीहरू यहाँ धेरै साथीहरू देखेँ होइन। म अहिले जस्तो म यहाँ आउँदाखेरि म धरानतिरै छु होला जस्तो मलाई फिल भइरहेको छ क्या। ए हेर्छु जहीँ पनि साथीभाइको माया यताउता क्या हो किशोर कता के उहिलेको साथीहरू होइन, हाम्रो मित्रहरूलाई मैले भेटेँ। र यहाँहरूको मायालाई म एकपल्ट फेरि पनि होइन सहर्ष धन्यवाद दिन चाहन्छु, माया गर्न चाहन्छु है। र यहाँहरूलाई मैले अन्त्यमा एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, हामी जति पनि नेपालमा रहेर केही न केही गर्न खोजिराखेका छौँ, अब त्यो यहाँहरूले पनि हामीलाई फलोअप गरिदिनु होला, हामी तपाईँहरूलाई गरिरहन्छौँ। र हाम्रो जो नेगेटिभ गर्छ तपाईँले गाली पनि गर्नुपर्छ भन्ने छ। अब फिल्मको नाममा विकृति पनि भएर बढिराखेको छ होइन, त्यस्तो कुराहरू यहाँहरूले पनि अब सम्झाइदिनुपर्छ। अब फिल्मको नाममा फिल्म नभएर अब केही तपाईँले हामीलाई एक खालको मूल्याङ्कन पनि गरिदिनुहोस्, म यति नै भन्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभाव दर्शकहरू भनेकै हाम्रो सबैभन्दा ठुलो हाम्रो सम्पत्ति हो। र उपस्थित यहाँ मलाई अथवा हाम्रो पार्सल टिमलाई होइन हौसला बढाइदिनु हुनुको लागि यहाँ उपस्थित हुनुलाई म धन्यवाद दिँदै वान्स एगेन हाम्रो हेम दिलुङसा हाम्रो होइन राईज्यूले अब मलाई फेरि पनि यहाँ सगरमाथा एउटा टिमसँग यहाँ ल्याइदिनु भयो। र यहाँ तपाईँ हाम्रो बिचमा एउटा चाहिँ रहेको सानो ग्याप फेरि पनि मैले चाहिँ यहाँ मेरो दुई चार शब्द राख्ने मैले अवसर पाएँ, यहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु। अहिले यति नै भन्छु, नमस्कार। फिल्मलाई अब तपाईँले मूल्याङ्कन गरिदिनु होला र तपाईँहरूको जे लाग्छ त्यो भनिदिनु होला, त्यसले मलाई हामीलाई मार्गदर्शन हुनेछ भन्ने छु। धन्यवाद।
धन्यवाद छ किशोर सङ्घाखुज्यूलाई। यहाँ फोटो खिच्दै गर्नुहोला, म एउटा सूचना यहाँसँग जारी गर्न चाहन्छु।